आदरणीय मित्रहरू, फेरि पनि तपाईलाई टाइम पास नेपाल युट्युब च्यानलमा स्वागत छ। मित्रहरू, तपाईले यस भिडियो मार्फत अहिले सौर्यमण्डल र सूर्य सम्बन्धीको मात्रै जानकारी पाउनुहुन्छ। सौर्यमण्डल सम्बन्धीको सम्पूर्ण जानकारी र त्यहीसँग हामीले छुट्टै सूर्यको बारेमा हामीले सिक्नेछौँ। तसर्थ यस भिडियोमा तपाईलाई कस्तो कस्तो खालको अब्जेक्टहरू राख्न जरुर छ, त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नु। तसर्थ हामी लाग्छौँ अब धेरै गन्थन गर्नुभन्दा पहिले भिडियो विषयवस्तुतिर नै लाग्छौँ। सौर्यमण्डल अन्तर्गत के के पर्दछन् भनेको छ। सौर्यमण्डलमा पर्नेहरू सूर्य पर्ने नै भयो, सूर्य, ग्रह, उपग्रह, उल्का, शिशु ग्रह, लामपुच्छे तारा, तारापिण्डहरू भएभरका सबै पर्दछन् सौर्यमण्डल अन्तर्गत। त्यस्तै रहेको छ सूर्य र अन्य ताराहरूको समूहलाई के भनिन्छ भन्ने छ। सूर्य र ताराहरूको अन्य समूहलाई के भनिन्छ त भन्दा सूर्य र अन्य ताराहरूको समूहलाई चाहिँ भनिन्छ आकाशगङ्गा भनिन्छ। तिनीहरूलाई आकाशगङ्गा मिल्की वे भनिन्छ, आकाशगङ्गा। आकाशगङ्गा भनिन्छ। त्यस्तै 3 नम्बर छ अन्तरिक्षमा रहेका सम्पूर्ण ग्रह, उपग्रह, तारा र नक्षत्रहरूको समूहलाई के भनिन्छ? अन्तरिक्षमा रहेका सम्पूर्ण ग्रह, तारा र नक्षत्रको समूहलाई के भनिन्छ भन्दा त्यसलाई चाहिँ ब्रह्माण्ड भन्ने गरिन्छ। त्यस्तै रहेको छ चौथो नम्बरमा ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई भनिन्छ श्रोता कस्मोलोजी भनेर भनिन्छ, कस्मोलोजी। त्यस्तै रहेको छ ब्रह्माण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक अन्धकारमय पनलाई के भनिन्छ भन्ने गरिन्छ। जुन ब्रह्माण्डमा अपार एउटा ठुलो छ हैन गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक एउटा अन्धकारमय पन छ, त्यसलाई के भनिन्छ भन्ने गरेको छ। अन्धकारमय पनलाई चाहिँ भन्ने गरिन्छ ब्ल्याक होल भनिन्छ, ब्ल्याक होल, त्यसलाई ब्ल्याक होल भन्ने गरिन्छ। त्यस्तै रहेको छ अति विशाल ताराहरू अन्तकालतिर खम्चँदै गएर अन्त्यमा घनत्वयुक्त पिण्डमा परिणत हुँदा ठुलो गुरुत्वाकर्षण शक्ति उत्पादन हुन्छ, जसका कारण प्रकाश समेत बाहिर निस्कन पाउँदैन। त्यस्तो अवस्थालाई के भनिन्छ भन्दा त्यस्तो अवस्था नै कालो छिद्र भनिन्छ। त्यो नै यो ब्ल्याक होल कालो छिद्र नै हो। त के हुँदो रहेछ भन्दाखेरि अति विशाल ताराहरू अन्तकालतिर खम्चँदै गएर अन्तमा घनत्वयुक्त भन्नाले वेट भएको है, घनत्वयुक्त पिण्डमा परिणत हुन्छन् हुँदा के अरे ठुलो उसमा परिणत हुँदा ठुलो गुरुत्वाकर्षण शक्ति उत्पन्न हुन्छ, जसका कारण प्रकाश समेत बाहिर निस्कन पाउँदैन। त्यति ब्ल्याक हुन्छ नि त। त्यस्तो अवस्थालाई के भनिन्छ भन्दा कालो छिद्र भनिन्छ। त्यही ब्ल्याक होल नै भन्न खोजेको। कालो छिद्र कहाँ सिर्जना हुन्छ भन्छ? कालो छिद्र चाहिँ अन्तरिक्षमा सिर्जना हुने गर्छ। त्यस्तै रहेछ प्रकाशले वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ भन्छ। के अरे प्रकाशले वर्षमा पार गर्ने दूरीलाई चाहिँ प्रकाश वर्ष भन्ने गरिन्छ। त्यस्तै रहेको छ एक वर्षमा एक प्रकाश वर्ष भन्नाले के कति दूरी बुझिन्छ भन्नाले एक प्रकाश वर्ष भन्नाले कति दूरी त भन्दा 95 खर्ब किलोमिटरको दूरी चाहिँ बुझिन्छ। एक प्रकाश वर्षमा 95 खर्ब किलोमिटर दूरी पार गर्छ यसले। त्यस्तै प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? एक सेकेन्डमा प्रकाशले चाहिँ 3 लाख दूरी पार गर्ने गर्छ, 3 लाख किलोमिटर दूरी चाहिँ पार गर्छ प्रकाशले एक सेकेन्डमा। त्यस्तै चाहिँ कुनै ग्रहले सूर्यको वरिपरि घुम्न लाग्ने समयलाई के भनिन्छ भनिन्छ। कुनै पनि ग्रहले सूर्यको वरिपरि घुम्न लाग्ने समयलाई के भन्छ? त्यस ग्रहको एक वर्षको अवधि भन्ने गरिन्छ। त्यसो कुनै ग्रहले आफ्नो कक्षामा एक फन्को लगाउन लाग्ने समयलाई के भनिन्छ? आफ्नो कक्षामा भने आफै वरिपरि मात्र घुम्छ भने घट्ट घुम्ने स्टाइलले घुम्छ भने त्यसलाई चाहिँ के भनिन्छ भन्दा एक दिनको अवधि भन्ने गरिन्छ। त्यस्तै सूर्य आकाश गङ्गाको तारापुञ्जीय केन्द्रबाट कति टाढा रहेको छ भनेर छ। जुन तारापुञ्जीय केन्द्रबाट सूर्य कति टाढा छ त भन्दा 3000 प्रकाश वर्ष टाढा रहेको छ। तिनी तारापुञ्जहरू 88वटा जुन तारापुञ्ज छन् त्योभन्दा पनि त्यो रहेको छ 3000 प्रकाश वर्ष टाढा रहेको छ। जुन प्रकाश वर्ष भनेको छ 3000 प्रकाश वर्ष, एक प्रकाश वर्षमा कति टाढा हुन्छ त्यो रहेको छ। लाखौँ करोडौँ ताराहरू मिली आकाशमा तिनीहरूको समूह देखिने ताराहरूको विशाल समूहलाई के भनिन्छ भन्छ। त्यस चाहिँ विशाल समूहलाई चाहिँ तारापुञ्ज भनेर भनिन्छ। त्यस्तै सौर्यमण्डलमा नपर्ने कुन हो भन्दा सौर्यमण्डलमा नपर्नेवाला चाहिँ धूमकेतु भन्ने पर्दैन, त्यस्तो अन्य पनि होलान्, धूमकेतु चाहिँ पर्दैन। त्यस्तै आकाशमा रहेको ताराहरूको समूहलाई तारामण्डल भनिन्छ भने यिनी कतिवटा छन् भन्ने तारामण्डलहरू चाहिँ रहेका छन्, 88वटा रहेका छन्। सूर्यलाई केन्द्र बनाएर ग्रह उपग्रह परिक्रमा गर्दछन् भने भन्ने तथ्य कसले पत्ता लगाएका हुन् भन्ने गरेको छ। भन्ने तथ्य चाहिँ सार्वजनिक गर्ने को हुन् त भन्दा निकोलस कोपर्निकस भन्ने व्यक्तिले गरेका छन्। निकोलस कोपर्निकस भन्ने व्यक्तिले त्यस्तो गरेका छन्। त्यस्तै छ सूर्यले आकाशको तारापुञ्जीय केन्द्रको परिक्रमा गर्न कति समय लाग्छ भनेका छन्। सूर्यलाई आकाशको तारापुञ्जीय केन्द्रको परिक्रमा गर्न कति समय लाग्छ भनेका छन्। तारापुञ्जीय केन्द्र परिक्रमा गर्न चाहिँ उसलाई 25 करोड वर्ष लाग्छ। यदि सूर्य घुम्न थाल्यो भने तिनीहरू चाहिँ 25 करोड वर्षमा पुग्छ भन्ने गरेको छ। तारापुञ्जीय केन्द्रको परिक्रमा गर्न, सूर्यलाई आकाशको तारापुञ्जीय जुन केन्द्र छ त्यसलाई घुम्न त्यत्रो टाइम लाग्छ भनेको छ, किनभने टाढा छ त्यो। त्यस्तै धूमकेतु सूर्यबाट, त्यस्तै धूमकेतु सूर्यको नजिक कति वर्षको अन्तरालमा जान्छ भनेको छ। धूमकेतु चाहिँ सूर्यको नजिक कति वर्ष अन्तरालमा जान्छ भने यो 3-3 वर्षको अन्तरालमा जाने गरेको छ धूमकेतु नजिक। त्यस्तै सौर्यमण्डलमा कति धूमकेतु रहेका छन् भन्छ। त्यो सौर्यमण्डलमा धूमकेतुहरू चाहिँ कति छन् त भन्दाखेरि करिब 1 लाखवटा रहेका छन्। सौर्यमण्डलमा धूमकेतुहरू चाहिँ 1 लाखवटा जति रहेका छन्। त्यस्तै ब्रह्माण्डमा कतिवटा तारापुञ्ज रहेका छन् भन्दा ब्रह्माण्डमा कतिवटा तारापुञ्ज रहेका छन् भन्छ। सूर्यको नजिक 88वटा तारापुञ्ज छन्। त्यस्तै ब्रह्माण्डमा 1 खर्बवटा तारापुञ्ज रहेका छन् भनेको छ। 1 खर्बभन्दा बढी पनि हुन सक्छन्, किनभने आकाश चाहिँ अन्धाधन्धमय छ। अब रहेको छ सूर्यतिर। हामी सूर्यतिर लागेका छौँ। सूर्यप्रकाशको आकाशमा चम्कने विशाल तारा हो। सूर्य पनि विशाल तारा नै हो होइन। त्यस्तै सूर्य पृथ्वीबाट कति टाढा रहेको छ भन्नेमा छ। सूर्य पृथ्वीबाट कति टाढा रहेको छ त भन्दा यो रहेको छ 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ भनेको छ। त्यस्तै सूर्य पृथ्वीभन्दा कति गुणा गह्रौँ छ भन्छ भने सूर्य पृथ्वीभन्दा कति गुणा गह्रौँ छ त भन्दा यो 3,33,000 गुणा गह्रौँ रहेको छ। गह्रौँको भारले 3,33,000 गुणा गह्रौँ छ। त्यस्तै सूर्य पृथ्वीभन्दा कति ठुलो छ त भन्दा सूर्य पृथ्वीभन्दा कति ठुलो छ त भन्दा यसलाई चाहिँ 109 गुणा ठुलो रहेको छ सूर्य पृथ्वीभन्दा। त्यस्तै रहेको छ सूर्यमा पाइने प्रमुख तत्त्वहरू के के हुन् भनेको छ। सूर्यमा पाइने प्रमुख तत्त्वहरू चाहिँ हाइड्रोजन 17% पाइन्छ, हिलियम 28% पाइन्छ भने अन्य चाहिँ 2% पाइने गरेका छन्। त्यस्तै छ सूर्यको शक्ति कुन प्रक्रियाबाट उत्पन्न हुन्छ भनेको छ। यो सूर्यको शक्ति उत्पन्न हुने चाहिँ यसो न्युक्लियर फ्युजनबाट हुने गरेको छ। सूर्यको शक्ति उत्पन्न हुने न्युक्लियर फ्युजन। त्यस्तै सूर्यको नवीकरण नाप्ने यन्त्रलाई के भन्छ? सूर्यको नवीकरण नाप्ने यन्त्रलाई भनेको छ। सूर्यको नवीकरण नाप्ने यन्त्रलाई के भनिन्छ भनेको छ। विकिरण नवीकरण अथवा विकिरण नवीकरण लेखेको थियो श्रोता, चाहिँ विकिरण पनि हुनसक्छ। यो रहेको छ बार हेलियोमिटर भन्ने रहेको छ। बार हेलियोमिटर सूर्यको विकिरण नाप्ने यन्त्र होला, नवीकरण होइन, नवीकरण होइन विकिरण नै हुनुपर्छ। यस्तो त्यस छ। सूर्यको तापक्रम बाह्य सतहमा, सूर्यको तापक्रम बाह्य सतहमा कति भने 5540 सेन्टिग्रेड रहेको छ भने बाह्य सतहमा 5540 सेन्टिग्रेड रहेको छ भने केन्द्रमा कति रहेको छ भन्दा केन्द्रमा चाहिँ 1 करोड 50 लाख सेन्टिग्रेड रहेको छ केन्द्रमा। त्यस्तै रहेछ सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ भनेको सूर्यको प्रकाश चाहिँ पृथ्वीमा आइपुग्न लाग्ने समय चाहिँ रहेको छ 8 मिनट 20 सेकेन्ड रहेको छ। 8 मिनट 20 सेकेन्डमा पृथ्वीमा आइपुग्छ। त्यस्तै रहेछ पृथ्वीको मध्य सतहमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई के भनिन्छ भन्ने गर्छ। पृथ्वीको मध्य सतहमा एउटा धब्बा देखिन्छ, त्यसलाई के भनिन्छ भन्दा अम्रा भन्ने रहेको छ। पृथ्वीको मध्य सतहमा एउटा धब्बा छ, त्यसलाई चाहिँ अम्रा भन्ने गरेको छ। सूर्यको सतहमा सेतो चम्कने घेरालाई के भनिन्छ भन्दा सूर्यको सतहमा सेतो चम्कने घेरालाई के भनिन्छ भन्ने गरेको छ, जुन रहेको छ पेनम्बर भन्ने रहेको छ। पेनम्बर भन्ने रहेको छ। सूर्यको सतहमा सेतो चम्किने धब्बा चाहिँ पेनम्बर।
त्यस्तै छ सूर्यको व्यास कति छ? सूर्यको व्यास रहेको छ एक छेउबाट अर्को छेउसम्मको व्यास चाहिँ 13,48,446 किलोमिटर रहेको छ सूर्यको व्यास। त्यस्तै 13,48,446 सूर्यको व्यास रहेको छ। त्यस्तै सूर्यले आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लगाउँछ? सूर्यले आफ्नो अक्षमा परिक्रमा गर्न चाहिँ लगाउँछ 25 मिनट 5 घन्टा लगाउँछ, 5 घन्टा 25 मिनट है त। सूर्यले परिक्रमा गर्ने कक्षलाई के भनिन्छ? सूर्यले परिक्रमा गर्ने पक्षलाई के भनिन्छ भनिन्छ ग्यालेक्टिक सेन्टर भनिन्छ। आफ्नो परिक्रमा जुन गर्छ त्यसलाई चाहिँ ग्यालेक्टिक सेन्टर भन्ने गरिन्छ। यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भएकोमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो बनाउनुपर्छ भन्दा अक्षरहरू चाहिँ अलिकति अप्रष्ट भएकै छन्, तपाईँले शब्द राम्रोसँग सुन्नुहुनेछ। मैले चाहिँ त्यस्तै तथ्याङ्कबाट चाहिँ सारेर बनाएको हुनाले यो चाहिँ अलिकति अप्रष्ट भएको छ, यसलाई चाहिँ माफ गर्नुहोला। तपाईँले विषयवस्तु सुनिहाल्नुहुन्छ, विषयवस्तु चाहिँ बुझिहाल्नुहुन्छ, कन्फ्युज भए मात्र तपाईँ जान्दैन जाने चाहिँ होइन।